टुङ्ग-सन्तमेरिज समष्टि अन्तर्गत बागौंडा १७६ बुथ उम्मेद्वार फुर्वा डोमा शेर्पा, बेल्टार १७२ बुथकी अर्पणा दियाली, सिंगेल गोदामधुराकी संघा लामा अनि सिंगेल कफीबारी डाँडाधुरा बुथको सदेव तामाङ निर्विरोध विजयी भएकोमा टुङ्ग-सन्तमेरिज समष्टि सभापति तथा सभासद नुरी शेर्पाले तीनैजना उम्मेद्वारलाई बधाई एवं शुभकामना व्यक्त गरेका छन्। साथै तीनवटै बुथका ग्रामवासीलाई पनि धन्यवाद अनि आभार व्यक्त गरेका छन्।
विशेष यो तपाईहरुलाई हामी के जानकारी गराउन चाहन्छौँ भनेदेखिलाई हिजो जुन चाहिँ जुलाई 8 तारिकको दिन पञ्चायत चुनाव हुन गइरहेको छ पहाडभरि, यो एउटा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाको एउटा कुशल नेतृत्वले गर्दा नै आज यो पहाडमा गणतन्त्र फेरि फर्केर आएको छ। र यसको लागि म सर्वप्रथम त सम्पूर्ण जति पनि पहाडवासीहरू छन् उहाँहरूलाई हामी आन्तरिक हृदयबाट उहाँहरूलाई शुभकामना शुभेच्छा यो पञ्चायत चुनावमा। अनि उहाँ जति पनि हाम्रा क्यान्डिडेट भएर जति पनि उठ्नु भएको छ गणतन्त्रमा सबैले एउटा भाग लिनु पाउँछ यो इलेक्सनमा र पक्ष विपक्ष सबैले नै पाउने कुरा हो। र जतिजना यसरी एउटा भाग लिँदैछन् उहाँहरूलाई पनि हाम्रो शुभकामना छ टुङ्ग-सन्तमेरिज समष्टिको तर्फबाट। र मेरो समष्टि अन्तर्गत चाहिँ यो टुङ्ग-सन्तमेरिज समष्टि अन्तर्गत चाहिँ हाम्रो तिनवटा पञ्चायत कार्यालयहरू पर्छ अथवा तिनवटा जिपीहरू पर्छ। त्यसमा चाहिँ हाम्रो जम्मा 29जना मेम्बरहरू छन् अनि 4जना पञ्चायत समितिका मेम्बरहरू हामीले खडा गरेका छौँ। तीमध्येमा अहिलेसम्ममा हाम्रोमा 4जना हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेटहरू चाहिँ निर्विरोध उहाँहरू आज एउटा यहाँ सेलेक्सन भएर पनि अब माथि गइसकेका छन्। र अझै आउने दिनहरूमा भोलि पनि, आज दिनभरि र भोलि पनि विड्रलको समय छ र अझै यो निर्विरोध चाहिँ अझै बढ्ने सम्भावना हामी देखिरहेका छौँ र उहाँहरूसँग कुराकानीहरू भइरहेको छ। र जति पनि निर्विरोध भए उहाँहरूलाई पनि हामी एकदमै समष्टिको तर्फबाट अनि मेरो एउटा सभासदको हैसियतमा उहाँहरूलाई पनि एकदम शुभकामना शुभेच्छा दिन चाहन्छु। र जुन चाहिँ यो पञ्चायत चुनाव हुँदैछ यसमा चाहिँ तपाईँहरूले शान्तिपूर्वक ढङ्गले जुन प्रकारको एउटा आजसम्म क्यान्डिडेटहरू छान्नुमा तपाईँहरूले सहयोग गर्नुभयो, यसको लागि पनि हामी पार्टी कार्यकर्ताहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र आउँदो दिनहरूमा पनि हामीले एउटा गणतन्त्रलाई बचाएर राखेर एकदमै मिलेर नै हामी झैझगडा नगरिकन गाउँठाउँमा कसैलाई पनि नराम्रो वचन नभनिकन हामी यो यसपालिको इलेक्सन चाहिँ लड्ने म अनुरोध पनि गर्छु। धन्यवाद।
नमस्ते सबैजनालाई, म फुर्वा डोमा शेर्पा बागौंडा बुथबाट यसपालि गोर्खा प्रजातान्त्रिक मोर्चाबाट उठेको एउटा क्यान्डिडेट हो र यसपालि म यो बागौंडा बुथबाट निर्विरोध विजय भएकोमा अति नै खुसी छु। मेरो यो गाउँवासी जुन चाहिँ बागौंडा भिलेज भयो, यो पोखरीटार M1 कोइला गोदाम सबैलाई मेरो तर्फबाट।